मदन भण्डारी स्मृति प्रतिष्ठान उर्लाबारी 3 मोरङको यो 24औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत कार्य समितिका पदाधिकारी, सदस्यज्यूहरू र सम्पूर्ण आमन्त्रित महानुभावहरूमा मदन भण्डारी स्मृति प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै आजको यो हाम्रो 24औं वार्षिक साधारण सभाको कार्यक्रम अगाडि बढाउने म यहाँहरूसँग अनुमति चाहन्छु। आजको यस 24औं वार्षिक साधारण सभाको अध्यक्षता गरिदिन हुनको निमित्त म मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका श्रद्धेय अध्यक्ष श्री रोमनाथ ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस गरिमामय साधारण सभाको प्रमुख आतिथ्यको रूपमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त म पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर वेदराज केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त म पोखरा विश्वविद्यालयका रजिस्ट्रार डाक्टर प्राध्यापक अजय थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म प्रतिष्ठानका पूर्व अध्यक्ष तथा प्रमुख सल्लाहकार गुरुप्रसाद बरालज्यूलाई मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनको निमित्त राष्ट्रिय सभाका सदस्य तथा पूर्व मन्त्री श्री देवेन्द्र दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त म मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका लेखा तथा अनुगमन समितिका अध्यक्ष संयोजक श्री बलराम गजुरेल सरलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्यज्यूहरूलाई म क्रमशः यहाँ आमन्त्रण गर्दछु। उहाँहरूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री जीवन घिमिरे केन्द्रीय कमिटी सदस्य, उहाँलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी निर्मला शिवाकोटी केन्द्रीय कमिटी सदस्य, उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी मन्जु भण्डारी केन्द्रीय कमिटी सदस्य, उहाँलाई मञ्चमा आसन ग्रहणको लागि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी मेनुका काफ्ले केन्द्रीय कमिटी सदस्य, उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमाले कोशी प्रदेश सभाका अध्यक्ष घनश्याम खतिवडाज्यूलाई म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय सभाका पूर्व सदस्य हरिचरण शिवाकोटीज्यूलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी पूर्व प्रदेश प्रमुख श्री विष्णु प्रसाईज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमाले अनुशासन आयोगका सदस्य लीला कट्टेल कार्कीज्यूलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमाले केन्द्रीय कमिटी सदस्य इन्द्र भण्डारीज्यूलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीले आमन्त्रण गरेका प्रदेश सभाका सदस्यज्यूहरू र मेयर साहबहरू, प्रमुखज्यूहरूको पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मान्य ज्ञानेन्द्र सुवेदी कोशी प्रदेश सभाका सदस्य मान्य ज्ञानेन्द्र सुवेदीज्यू, मान्य उमाकान्त गौतमज्यू, मान्य मालती सुब्बाज्यू, यसैगरी नागेश कोइराला विराटनगर महानगरपालिका प्रमुख, उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। यसैगरी गङ्गा प्रसाद खरेल उर्लाबारी नगरपालिका प्रमुख, मोहन तुम्बापो पथरी शनिश्चरे नगरपालिका प्रमुख, दिलीप कुमार अग्रवाल रङ्गेली नगरपालिका प्रमुख, दिलप्रसाद राई बेलबारी नगरपालिका प्रमुख, नागेश्वर प्रसाद सिंह रतुवामाई नगरपालिका प्रमुख, छत्रपति सुवेदी गौरादा नगरपालिका प्रमुख, मेघाङ थोप्रा शिवसताथी नगरपालिका प्रमुख, पवित्रा देवी महतारा बिर्तामोड नगरपालिका प्रमुख, बलदेव सिंह गोमतेन तामाङ अर्जुनधारा नगरपालिका प्रमुख, हुकुमसुमी राई कमल गाउँपालिका अध्यक्ष, मिना पौडेल खरेल निर्देशक सिटिभिटी कोशी प्रदेश कार्यालय इटहरी, प्रमुख इलाका प्रशासन कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक रञ्जन बरालज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मिना पौडेल खरेल मोरङ जिल्ला समन्वय समितिका प्रमुख तथा नेकपा एमाले मोरङ जिल्ला कमिटीका अध्यक्ष अजमर राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले झापा जिल्ला कमिटीका अध्यक्ष प्रेम गिरीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले सुनसरी जिल्ला अध्यक्ष परशुराम यादवज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संविधान सभा सदस्य चण्डी प्रसाद राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस वार्ड वडा नम्बर 3 का निर्वाचित वडाध्यक्ष श्री विश्वनाथ बुढाथोकीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ स्थित क्रियाशील राजनीतिक दलका नगर प्रमुखज्यूहरूलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले नगर कमिटी उर्लाबारीका अध्यक्ष निरोध तिमसिना, यसै गरी नेपाली काङ्ग्रेस नगर समितिका सभापति सुरेन्द्र लिम्बू, राप्रपा उर्लाबारी नगर समितिका अध्यक्ष देवी प्रसाद दाहालज्यू, यसै गरी नेपाली कम्युनिस्ट पार्टी उर्लाबारी नगर कमिटीका अध्यक्ष गजेन्द्र दङ्गालज्यू, नगरपालिका प्रमुखज्यूहरू यहाँ मैले भन्दा भन्दै अलिकति तलमाथि पर्न गयो। सुन्दर हरैचा नगरपालिकाका प्रमुखज्यू केदार गुरागाईज्यूलाई म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेटाङ नगरपालिकाका नगर प्रमुख भूपेन्द्र लावतीज्यूलाई म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सुन्दर हरैचाका नगर प्रमुखज्यू कृपया मञ्चमै आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी यस प्रतिष्ठानका सल्लाहकारज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकारज्यूहरू चुडामणि आचार्यज्यू, यसै गरी तुलबहादुर श्रेष्ठज्यू, सुबोधराज प्याकुरेलज्यू, अर्जुन राई सर, अर्जुन राईज्यूलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी युवराज भट्टराईज्यू सल्लाहकार सदस्य, उहाँलाई पनि मञ्चमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लक्ष्मी भण्डारीज्यू सल्लाहकार सदस्य, उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू जो हामी आयोजक, उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्य समितिका वरिष्ठ उपाध्यक्ष ऋषिकेश पोखरेलज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेश सदस्य राधाकृष्ण खनालज्यू, उहाँलाई म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मदन अधिकारी भूमि आयोग अध्यक्ष झापा, उहाँलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी कार्य समितिका सहसचिव खोमप्रसाद बगालेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्य समितिका कोषाध्यक्ष होमबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समितिका अरू सदस्यज्यूहरूलाई म क्रमशः नाम यहाँ उच्चारण गर्दछु, उहाँहरूलाई पनि कृपया आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सदस्य दीपक कार्कीज्यू कृपया आसन ग्रहणको लागि म अनुरोध गर्दछु। पुष्पराज पोखरेल, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। मुरारी सुवेदीज्यू, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सूर्यप्रसाद गुरागाईज्यू, म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रमेश प्रसाद पोखरेलज्यू, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। दुर्गादेवी काफ्ले आसन ग्रहणको लागि अनुरोध गर्दछु। राजकुमार ओझा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नन्दीकेशर अधिकारी, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेमप्रकाश कोइराला, म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्णप्रसाद भट्टराई, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मेघराज शर्मा कट्टेल, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गङ्गा प्रसाद बाँस्तोला कार्य समिति सदस्य, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यसै गरी धनमाया तामाङ, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अमरदास शिवाकोटी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा तथा अनुगमन समितिका सदस्यज्यूहरू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। लक्ष्मीप्रसाद सापकोटा, कृष्णप्रसाद लुइटेल, खगेन्द्र भण्डारी, खगेन्द्र राज भण्डारी, यमुना गौतम। र म जिल्ला समन्वय समितिका उपप्रमुख उषा झाज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका पूर्व अध्यक्ष श्री गोपाल प्रसाद भण्डारीज्यू, डाक्टर गोपाल प्रसाद भण्डारीज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक र पूर्व अध्यक्ष कृपया डाक्टर गोपाल भण्डारी सर कृपया मञ्चमै आएर आसन ग्रहणको लागि मैले फेरि पनि यहाँलाई अनुरोध गरेँ। र अन्य पत्रकार मित्रहरू, यहाँ स्थानीय सम्पूर्ण पत्रकार मित्रहरूलाई हामीले आमन्त्रण गरेका छौँ। कृपया यहाँबाट धेरै हेर्दाखेरि अलि नचिनिएला, केहीको नाम आउँदा केहीको नआउँदा अप्ठ्यारो होला। सम्पूर्ण चौथो अङ्गका आदरणीय पत्रकारज्यूहरूलाई पनि म मञ्चमा आएर यो रोमा आसन ग्रहणको लागि अनुरोध गरेँ। मैले पत्रकार मित्रहरूलाई कृपया एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मदन भण्डारी स्मृति प्रतिष्ठानका कार्यकारी निर्देशकज्यूलाई पनि म यता मञ्चमै आसन ग्रहण लगायत अन्य सहयोगी कुराहरूको लागि म यतै आमन्त्रण गर्दछु। र यो आसन ग्रहणको क्रममा केही मानवीय त्रुटि भएमा यसलाई सच्याउने वचनबद्धता जाहेर गर्दै म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। यस पछाडि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम हाम्रो राष्ट्रपति सम्मान जनाउँदै राष्ट्रिय गानको कार्यक्रम रहेको छ र यसमा सबैले यसप्रति सम्मान दर्शाउँदै उठिदिन हुन म अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस पछाडि जननेता मदन भण्डारी लगायत देशको लागि आफ्नो जीवन आहुति दिनुहुने ती अमर शहीदहरूप्रति सम्मान गर्दै एक मिनट मौन धारणको कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस पछाडि जननेता मदन भण्डारीको तस्बिरमा माल्यार्पणको कार्यक्रम रहेको छ। यसको निमित्त म प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अध्यक्षज्यू लगायत अतिथिहरूलाई माल्यार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेश सभा सदस्य मान्य मालती सुब्बाज्यूलाई मैले मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिसकेको छु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी प्रतिष्ठानका सल्लाहकार लक्ष्मीदेवी भण्डारीज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क
पछाडि हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र स्वागत मन्तव्य राखिदिनु हुन म प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष श्री ऋषिकेश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मदन भण्डारी प्रतिष्ठान 24औं साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, यो साधारण सभामा हामीले आमन्त्रण गरी उपस्थित हुनुभएका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका उपकुलपतिज्यू, विशिष्ट अतिथि पोखरा विश्वविद्यालयका रजिस्ट्रारज्यू, हाम्रो संस्थाका अग्रज र पूर्व अध्यक्ष गुरुप्रसाद बरालज्यू, पूर्व अध्यक्षज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, नेकपा एमालेका केन्द्रीय नेतागणहरू, जिल्ला नेतागणहरू, यस क्षेत्रका हाम्रो उर्लाबारी पथरी लगायत वरिपरि हामीसँग सहकार्यमा रहनुभएका राजनीतिक दलका प्रमुखज्यूहरू, प्रदेशसभाका सदस्यज्यूहरू, स्थानीय राजनीतिक दलका थप प्रतिनिधि साथीहरू, स्थानीय जनप्रतिनिधि साथीहरू र सहभागी सम्पूर्ण सभासद मित्रहरू, सबैमा हार्दिक अभिवादन र नमस्कार। र यो विशेष 24औं साधारण सभामा हामीलाई यो सभाको शोभा बढाइदिनका निम्ति उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सहभागी सबैमा संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी सबैलाई थाहा छ, आज हामी 24औं साधारण सभामा उपस्थित छौँ। हामी प्रगतिशील विचार र दृष्टिकोणबाट सिंचित व्यक्तिहरूको पहलमा मुलुकमा प्रविधि विकास, प्राविधिक शिक्षा र तालिम र व्यावसायिक तालिमको माध्यमबाट उद्यमशीलता र सामाजिक आर्थिक जीवनस्तर, नागरिकको जीवनस्तर उकास्नका निम्ति यो संस्थाले जुन विचारबाट प्रेरित भएर आज हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई थाहा छ कि यहाँबाट उत्पादित विभिन्न चाहिँ विषयसँग विज्ञ साथीहरू आज विभिन्न क्षेत्रमा योग्य हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, स्वरोजगार हुनुहुन्छ र अरू क्षेत्रले उत्पादन गरेका मान्छेहरूभन्दा हाम्रा मान्छेहरू अब्बल रूपमा, हाम्रा विद्यार्थीहरू अब्बल रूपमा विकसित हुनुहुन्छ, क्यारे काममा हुनुहुन्छ। त्यसैले समुदायलाई, नागरिकलाई राज्यले अगाडि बढाएको नीतिमा आधारित गरिबी निवारण र स्वरोजगारको आजको बदलिँदो परिस्थितिमा नेतृत्व गर्ने जुन कोसिस यो संस्थाको माध्यमबाट गरिएको छ र जहाँबाट उत्पादित भएर मुलुकको नीति र हामीले अगाडि बढाएको विचार, प्रगतिशील विचारबाट प्रेरित चाहिँ हामी जो छौँ त्योबाट समाजलाई केही नयाँ थप टेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ सुरु भएको यो अभियान आज पनि निरन्तरता छ र यो निरन्तरताको 24औं साधारण सभामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। यस पछाडि हाम्रो यस 24औं गरिमामय वार्षिक साधारण सभाको समुद्घाटन कार्यक्रम रहेको छ र पानसमा दीप प्रज्वलन गरेर यसको समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर वेदराज केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको
यस पछाडि संस्थाको सहित सम्पूर्ण गतिविधिहरूको छोटो परिचयको कार्यक्रम रहेको छ र त्यो संस्थाको परिचय गराइदिन हुनुको, शैक्षिक गतिविधिको प्रस्तुति गरिदिन हुनुको निमित्त म संस्थाका कार्यकारी निर्देशक प्राध्यापक विनोद अर्यालज्यूलाई अनुरोध गर्दछु र अब योभन्दा उताको कार्यक्रम सञ्चालन गरिदिन हुन म संस्थाका सहसचिव श्री खोमप्रसाद बगालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको 24औं साधारण सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका श्रद्धेय कार्य समिति अध्यक्ष श्री रोमनाथ ओलीज्यू, आजका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका उपकुलपति आदरणीय प्राडा वेदराज केसीज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने पोखरा विश्वविद्यालयका रजिस्ट्रार डाक्टर अजय थापाज्यू, यस मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाललाई यहाँसम्म ल्याइ पुर्याउन विशेष नेतृत्वदायी भूमिका निभाउनुहुने यस प्रतिष्ठानका निवर्तमान अध्यक्ष तथा हाल सल्लाहकार समितिका संयोजक श्रद्धेय गुरुप्रसाद बरालज्यू, प्रदेश सभासदज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजकज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, यहाँ उपस्थित मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका आदरणीय सदस्यज्यूहरू, पत्रकार साथीहरू, शिक्षक तथा कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षा निकायका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू सम्पूर्णलाई म विनोद अर्याल, यहाँको कार्यकारी निर्देशक, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। प्रतिष्ठानको परिचय। जननेता मदन कुमार भण्डारीको स्मृतिमा 2050 सालमा स्थापित समुदायमा आधारित सामाजिक संस्था, आन्तरिक स्रोतबाट सञ्चालित गैर नाफामूलक संस्था, आन्तरिक स्रोतबाटै बचत सिर्जना गर्ने, प्राविधिक शिक्षाको माध्यमबाट रोजगारीको अवसर सिर्जना गर्ने। हजुरलाई हामी के व्यक्त गर्न चाहन्छौँ भने मदन भण्डारी स्मृति प्रतिष्ठान आर्थिक रूपमा आफै सेल्फ सस्टेन छ। यसले आन्तरिक तलब खुवाउनको लागि वा चालु खर्च लिँदैन। पुँजीगत कसैले दियो भने मात्र हामीले लिने हो, नत्र आजसम्म हामी चालु पुँजी लिएर चलाउने अवस्थामा छैनौँ। हामी यो आफै गर्न सक्छौँ। दूरदृष्टि, आत्मनिर्भर सभ्य समाज, ध्येय, मिसन, प्रविधि हस्तान्तरण, प्रतिष्ठानको सरोकार, अधिकारमुखी कार्यक्रम हाम्रो आधार, लक्ष्य, प्रतिष्ठान हकवालाहरूको भरोसाको केन्द्र भएको हुनेछ। मुख्य उद्देश्य समुदायको समुन्नत जीवनस्तरका लागि प्रविधि, सिप र स्रोतको समुचित परिचालन भएको हुनेछ। हाम्रा कार्यक्रमहरू शैक्षिक कार्यक्रमहरू, सामुदायिक विकास कार्यक्रमहरू, मदन भण्डारी सङ्ग्रहालय, पार्क तथा प्रकाशनहरू। शैक्षिक कार्यक्रमहरूतर्फ बहुप्राविधिक शिक्षालय ताराबारी दमक 4 झापा, प्री डिप्लोमा तहतर्फ civil engineering, civil sub overseer, सञ्चालन सुरुवात वर्ष 2054 साल, विद्यार्थी भर्ना सङ्ख्या 479 जना। पशु जेटिए प्री डिप्लोमा तहतर्फ सञ्चालन सुरुवात वर्ष 2054 साल, विद्यार्थी भर्ना सङ्ख्या 670 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 22 जना। डिप्लोमा इन सिभिल इन्जिनियरिङतर्फ सञ्चालन सुरुवात वर्ष 2073 साल, भर्ना विद्यार्थी सङ्ख्या 286 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 22 जना। सामान्य चिकित्सातर्फ डिप्लोमातर्फ सञ्चालन सुरुवात वर्ष 2061 साल, विद्यार्थी भर्ना सङ्ख्या 833 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 117 जना। बाली विज्ञानतर्फ सञ्चालन सुरुवात वर्ष 2058 साल, विद्यार्थी भर्ना सङ्ख्या 707 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 15 जना। पशु विज्ञानतर्फ सञ्चालन सुरुवात वर्ष 2075 साल, विद्यार्थी भर्ना सङ्ख्या 174 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 54 जना। हाम्रा गतिविधिहरू ताराबारीको केसमा 17वटा कक्षा कोठा तथा प्रयोगशाला कक्षा भएको आधुनिक भौतिक पूर्वाधार रहेको छ। सिटिभिटीको वार्षिक क्यालेन्डरमा आधारित आन्तरिक तथा बाह्य परीक्षा सञ्चालन गर्ने गरेको छ। बहुप्राविधिक शिक्षालयमा शैक्षिक तथा प्रशासनिक गरी कुल 20 जना पूर्णकालीन जनशक्ति कार्यरत रहेका छन्। बहुप्राविधिक शिक्षालयमा खेलकुद, तालिम तथा प्रयोगशाला गोष्ठी तथा अतिरिक्त रचनात्मक तथा व्यवहारिक गतिविधिहरू सञ्चालन गर्ने गरेको छ। बहुप्राविधिक शिक्षालयका विद्यार्थीहरूलाई पाठ्यक्रम निर्धारण भए अनुसारका अध्ययन, अवलोकन, भ्रमण तथा फिल्ड अभ्यास कार्यहरू सञ्चालन गर्ने गरिएको छ। पूर्वाधारहरूको त्यहाँ लिस्ट दिएका छौँ हजुर, हामीले सबै ल्याबहरूको लिस्ट दिएका छौँ। त्यहाँ हामीले केही फोटोहरू प्रेजेन्ट गरेका छौँ। ताराबारीको केसमा हाम्रो विद्यार्थीहरू ल्याब प्र्याक्टिकल गरिराखेका फोटोहरू। मदन भण्डारी स्मृति प्रतिष्ठानका अर्को हाम्रो उपलब्धिहरू हजुर, हामीले कहाँ कहाँ के के प्राइजहरू, हामीले नेपाल छात्र विद्या पदकबाट सम्मानित विद्यार्थीहरू पनि हामीकैबाट निस्केका छन् हजुर। त्यहाँ मैले फोटोहरू प्रेजेन्ट गरेको छु हाम्रा उपलब्धिहरू भनेर। शैक्षिक कार्यक्रमतर्फ school of nursing Bhadrapur Jhapa, PCL nursing सञ्चालन सुरुवात वर्ष 2058 साल, विद्यार्थी भर्ना सङ्ख्या 856 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 40 जना। गतिविधिहरू 32 कोठा भएको 3 तले भवनमा कक्षा कोठा, प्रयोगशाला कक्ष, प्रशासनिक कक्ष तथा छात्रावास रहेको छ। नर्सिङ कार्यक्रममा 20औं ब्याचसम्म जम्मा 816 जनाले अध्ययन पुरा गरी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थामा कार्यरत रहेका छन्। पूर्वाधारको त्यहाँ फोटो देखाएको छु हजुर। भावी योजना डिप्लोमा इन फार्मेसी कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने, ब्याचलर इन नर्सिङ साइन्स कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने। School of science and technology यो ब्याचलर लेभलतर्फ, बिआइटी यो चाहिँ हामीले कृषि क्याम्पस भन्छौँ यसलाई, स्नातक तह बिआइटी सञ्चालन सुरुवात वर्ष 2079 साल, हालसम्म विद्यार्थी भर्ना सङ्ख्या 120 जना, हाल अध्ययनरत विद्यार्थी सङ्ख्या 120 जना। बिएससी अनर्स एजी सञ्चालन सुरुवात वर्ष 2079 साल, हालसम्म विद्यार्थी भर्ना सङ्ख्या 107 जना, हाल अध्ययनरत विद्यार्थी सङ्ख्या 107 जना। गतिविधिहरू 7वटा कक्षा कोठा र 9वटा प्रयोगशाला कक्ष भएको आधुनिक भौतिक पूर्वाधार रहेको छ। सम्पूर्ण कक्षा कोठा, प्रयोगशाला कक्ष लगायत आवश्यक स्थानहरूमा प्रोजेक्टर तथा स्मार्ट बोर्ड जडान गरेको छ। 831 थान पुस्तक तथा ई लाइब्रेरी समेतको व्यवस्था भएको पुस्तकालय रहेको छ। विश्वविद्यालयको वार्षिक क्यालेन्डरमा आधारित रही हरेक सेमेस्टरमा आन्तरिक तथा बाह्य परीक्षणहरू सञ्चालन गर्ने गरेको छ। School of science and technology शैक्षिक कार्यक्रममा हालसम्म 23 जना विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति प्रदान गरी अध्यापन गरिएको छ। गतिविधिहरू school of science and technology शैक्षिक कार्यक्रममा शैक्षिक तथा प्रशासनिक गरी कुल 18 जना पूर्णकालीन जनशक्ति रहेका छन्। School of science and technology शैक्षिक कार्यक्रममा खेलकुद तथा शैक्षिक सामग्रीहरू सञ्चालन गर्ने गरेको छ। School of science and technology शैक्षिक कार्यक्रममा कृषि गतिविधि सञ्चालनका लागि कृषि फर्मको व्यवस्था गरिएको छ। त्यहाँ भएका ल्याबहरूका इक्विपमेन्टहरूका नामहरू त्यहाँ लिस्ट गरेको छु। त्यहाँका फोटोहरू हजुरलाई त्यहाँ डिस्प्ले गरेको छु। भावी योजना bachelor of veterinary science and animal health कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने, यसलाई भेटनरी डाक्टरको रूपमा अगाडि बढाउने। मास्टर इन इन्फर्मेसन टेक्नोलोजी कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने, एमआइटी चलाउने। Master of science in agriculture कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने हाम्रो यो भावी योजना रहेका छन्। त्यहाँ स्कुल अफ शैक्षिक कार्यक्रमतर्फ ब्याचलर र मास्टरको Madan Bhandari college of engineering, BE civil स्नातकतर्फ BE civil सञ्चालन सुरुवात वर्ष 2075 साल, विद्यार्थी भर्ना सङ्ख्या 761 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 474 जना, काउन्सिल लाइसेन्स प्राप्त प्रतिशतमा 90%। बीई कम्प्युटर सञ्चालन सुरुवात वर्ष 275 जना, हालसम्म विद्यार्थी सङ्ख्या 377 जना, हाल अध्ययनरत विद्यार्थी सङ्ख्या 448 जना, लाइसेन्स प्राप्त प्रतिशतमा 90%। बी आर्किटेक्ट सञ्चालन सुरुवात वर्ष 2077 सालमा हालसम्म विद्यार्थी सङ्ख्या 174 जना, हाल अध्ययनरत विद्यार्थी सङ्ख्या 184 जना, यसको निस्केकै छैनन् हामीसँग, अब भर्खर फिफ्थ इयरमा पुगे हजुर। स्नातकोत्तरतर्फ एमएससी सिएम सुरुवात वर्ष 2075 जना, सुरुवात वर्ष 2075 साल, विद्यार्थी भर्ना सङ्ख्या 156 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 57 जना। गतिविधिहरू 21वटा कक्षा कोठा र 23वटा प्रयोगशाला कक्ष भएको अत्याधुनिक भौतिक पूर्वाधार रहेको छ। सम्पूर्ण कक्षा कोठा, प्रयोगशाला कक्ष लगायत आवश्यक स्थानहरूमा प्रोजेक्टर तथा सीसीटीभी क्यामेरा जडान गरेको छ। 8000 भन्दा बढी पुस्तक तथा ई लाइब्रेरी समेतको व्यवस्था गरिएको छ। विश्वविद्यालयको वार्षिक क्यालेन्डरमा आधारित रही हरेक सेमेस्टरमा आन्तरिक तथा बाह्य परीक्षा सञ्चालन गर्ने गरेको छ। कलेज अफ इन्जिनियरिङ कार्यक्रममा हालसम्म 288 जना विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति प्रदान गरी अध्यापन गराइएको छ। 288 जनालाई पूर्ण छात्रवृत्ति दिइसकिदिएको छ। गतिविधिहरू कलेज अफ इन्जिनियरिङ शैक्षिक तथा प्रशासनिकमा गरी कुल 47 जना पूर्णकालीन जनशक्ति कार्यरत रहेका छन्। कलेज अफ इन्जिनियरिङमा इन्जिनियरिङ तथा विज्ञान प्रदर्शनी, खेलकुद, चित्रकला तथा वास्तुकला प्रतियोगिता जस्ता आन्तरिक अतिरिक्त रचनात्मक गतिविधि सञ्चालन गर्ने गरेको छ। कलेज अफ इन्जिनियरिङमा नेपाल गुणस्तर प्राप्त उपकरणबाट सिभिल इन्जिनियरिङ निर्माणमा प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर परीक्षण कार्य सञ्चालन गर्ने गरेको छ। कलेज अफ इन्जिनियरिङका विद्यार्थीहरूलाई पाठ्यक्रममा निर्धारण भएअनुसारको अध्ययन, अवलोकन, भ्रमण तथा फिल्ड अभ्यासका कार्यहरू सञ्चालन गर्ने गरेको छ। गतिविधिहरू कलेज अफ इन्जिनियरिङले प्रतिष्ठान अन्तर्गतका सम्पूर्ण शैक्षिक कार्यक्रम तथा मुख्य कार्यालयमा हुने भौतिक संरचना निर्माणका लागि इन्जिनियरिङ परामर्श सेवा उपलब्ध गराउने गरेको छ। कलेज अफ इन्जिनियरिङमा स्नातकोत्तर तथा स्नातक कार्यक्रमहरूमा विद्यार्थीको शोधपत्र तथा प्रोजेक्ट कार्य सम्बन्धी गतिविधिहरू निरन्तर सञ्चालनमा रहेका छन्। पूर्वाधारहरूको त्यहाँ मैले लिस्ट आउट गरेको छु हजुर, सबै हामीसँग के के ल्याबहरू छन् भन्ने कुरा त्यसका फोटो हामीले त्यहाँ दिएको छौँ हजुर। हाम्रा त्यहाँ फोटोहरू अलिकति हाम्रा कम्पिटिसनहरूका सबै राखेका छौँ हजुर। हाम्रो यो मेटेरियल टेस्टिङ ल्याबको फोटो पनि राखेका छौँ। हाम्रा उपलब्धिहरू नेपाल इन्जिनियरिङ परिषदबाट स्नातक तहका कार्यक्रमहरूका लागि स्थायी सम्बन्धन तथा स्नातकोत्तर तहका कार्यक्रमका लागि अस्थायी सम्बन्धन प्राप्त भएको छ। मदन भण्डारी कलेज अफ इन्जिनियरिङमा विक्रम सम्वत 2020 सालमा आएको स्वास्थ्य प्रकोपको असरबाट शैक्षिक तालिकामा पर्न गएको असरले हालसम्म 5 ब्याच विद्यार्थीहरूको अध्यापन भइरहेको हो र निकट समयमा सो स्थितिको समाधान भई जम्मा एक शैक्षिक सत्रमा 4 ब्याच मात्र रहने भएकोले कलेज अफ इन्जिनियरिङ अन्तर्गत रहेका भौतिक तथा ल्याब पूर्वाधार र मानव संसाधन समुचित प्रयोग हुने गरी बीई सिभिलमा एक सेक्सन र बीई कम्प्युटरमा एक सेक्सनको कोटा थप गर्न पोखरा विश्वविद्यालय तथा नेपाल इन्जिनियरिङ परिषदलाई आवेदन पेश गरी स्वीकृति तथा मान्यता प्राप्त भइसकेको छ। थप कोटाका विद्यार्थीहरूको भर्ना काम पनि पुरा भइसकेको छ। हाम्रा उपलब्धिहरू हजुर, डिन लिस्टमा परेका विद्यार्थीहरूको फोटो छ त्यहाँ। हाम्रा उपलब्धिहरू त्यहाँ विभिन्न कार्यक्रममा भाग लिएर पुरस्कृत विद्यार्थीहरू छन्। हाम्रा उपलब्धिहरू हजुर, राष्ट्रिय स्तरको आर्किटेक्चर प्रदर्शनी, राष्ट्रिय रोबोट कम्पिटिसनका हाम्रा विद्यार्थीहरूले प्राइज पाएका फोटाहरू छन्। हाम्रा यो हामीले आगमन 2, आगमन 1, आगमन 2 सञ्चालन गर्दैछौँ। यसपालि हाम्रो आगमन 3 सञ्चालन गर्छौँ, त्यसका फोटोहरू छन्। भावी योजना आइसिटी ल्याब स्थापना गर्ने, ब्याचलर इन सफ्टवेयर इन्जिनियरिङ कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने, मास्टर इन कम्प्युटर इन्जिनियरिङ कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने, मास्टर इन स्ट्रक्चरल इन्जिनियरिङ कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने, पिएचडी कार्यक्रम थप गर्ने। 4 वर्षको विद्यार्थीहरूको भर्ना विवरण स्नातक तथा स्नातकोत्तर तहको हामीले यहाँ देखाएको छौँ। त्यस्तै गरेर हाम्रो यहाँ हजुरको कुन कुन सालमा कति कति पर्सेन्ट पास भए के छ त्यसको डाटा हामीले यहाँ सबै प्रेजेन्ट गरेका छौँ। जम्मा विद्यार्थी भर्ना सङ्ख्या तथा छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको सङ्ख्या सबै शैक्षिक कार्यक्रमहरूमा हालसम्म भर्ना भएका कुल विद्यार्थी सङ्ख्या 5779 जना, पूर्ण छात्रवृत्ति प्रदान गरी अध्यापन गराएको 665 जना, शैक्षिक ऋण उपहार प्रदान गरी अध्ययन गरेका विद्यार्थीको सङ्ख्या 531 जना, जम्मा छात्रवृत्ति तथा शैक्षिक उपहार ऋण प्रदान गरी अध्ययन गरेका विद्यार्थीहरू 1176 जना। सामुदायिक विकासतर्फ तालिम सञ्चालन गर्छौँ हामी, नसल सुधारका कार्यक्रमहरू गरिरहेका छौँ। लक्षित वर्ग प्राविधिक शैक्षिक ऋण उपहार कार्यक्रम मानव संसाधन विकास ब्याङ्कका लाने भनेर बसेका छौँ। ल्याब टेस्टका कार्यक्रमहरू गरिरहेका छौँ। तालिमका नामहरू छन् हजुर, हामीले ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता, सामुदायिक पशु सहायक, सामुदायिक कृषि सहायक, बेमौसमी तरकारी, बाल विकास सहजकर्ता, हाउसिङ वायरिङ, प्लम्बिङ मेसिन, सम्पूर्ण फर्निचर निर्माण, मोटरसाइकल रिपेयरिङ सम्पूर्ण चिजहरू हामीले तालिम दिन्छौँ हजुर। त्यसका हामीले यहाँ फोटोहरू केही राखेका छौँ। लक्षित वर्ग शैक्षिक उपहार ऋण कार्यक्रम अन्तर्गत हालसम्म उपहार ऋण सुविधा लिनेको सङ्ख्या 531 जना, चालु वर्ष शैक्षिक उपहार ऋण लिनेको सङ्ख्या 43 जना, हाल सुविधा लिई अध्ययनरत विद्यार्थी सङ्ख्या 49 जना। निर्माण सामग्रीको गुणस्तर टेस्टिङका हामीले फोटो राखेका छौँ। मदन भण्डारी सङ्ग्रहालय पार्क तथा प्रकाशनका फोटो राखेका छौँ। यहाँ हाम्रो चिल्ड्रेन पार्क, वाटर पार्क सबै देखाएका छौँ। मदन भण्डारी सङ्ग्रहालय पार्क तथा प्रकाशनमा सङ्ग्रहालय भ्रमण गर्नेको सङ्ख्या 22,939 जना, संस्थागत भ्रमणतर्फ 382वटा सङ्घ संस्था तथा विद्यालय, बाल उद्यान तथा पार्क भ्रमण गर्नेको सङ्ख्या 32,243 जना। हामीले यहाँ सङ्ग्रहालयका फोटो राखेका छौँ। मदन भण्डारी सङ्ग्रहालय हाम्रो ढुकढुकी र ऐना हो भन्ने लेखेका छौँ। प्रकाशनतर्फ हामीले यहाँ के के कतिवटा प्रकाशन गर्यौँ। मदन भण्डारी स्मृति ग्रन्थ भाग 1, तस्बिरा मदन भण्डारी, मदन भण्डारी स्मृति ग्रन्थ भाग 2, जडताको ताण्डव, स्वाभिमानको पहाड, आफ्नै प्रतिबिम्ब बिम्ब, मिक्लाजुङको मोती, आदर्शको आकाश, समाजसेवाका शालिग्राम, जनताका डाक्टर, यी सब हामीले प्रकाशन गरेका छौँ। यदि तपाईँहरू यी किताबहरू पढ्न चाहनुहुन्छ भने हामीले सहुलियत मूल्यमा त्यहाँ किन्ने व्यवस्था पनि मिलाएका छौँ हजुरहरूलाई। यो हामीले अलिकति फोटोहरू राखेका छौँ यहाँ पुस्तक विमोचनका। त्यस्तै गरेर हाम्रो यो ढुङ्गे साँगु तथा इटहरा स्थित मदन भण्डारीको ऐतिहासिक घर तथा जग्गाको संरक्षण तथा सम्बोधन गर्ने कार्य गरेका छौँ, त्यसको हामी त्यहाँ फोटो राखेका छौँ। हाम्रा उपलब्धिहरू 801 जना साधारण सदस्य हुनु, 21 जनाको कार्य समिति, 5 जनाको लेखा तथा अनुगमन समिति, 9 जनाको सल्लाहकार समिति लगायत 134 जना जनशक्ति सहितको परिवार नै प्रतिष्ठानको सबभन्दा ठुलो उपलब्धि हो। प्रतिष्ठानका शैक्षिकतर्फ 97 जना तथा प्रशासनिकतर्फ 37 जना गरी कुल 134 जना कर्मचारी कार्यरत रहेका छन्। प्रतिष्ठान खानेपानीमा आत्मनिर्भर छ। प्रतिष्ठान विद्युतमा आंशिक रूपमा आत्मनिर्भर छ। हामी कहाँ सोलर राखेर हामीले विद्युत निकालिरहेका छौँ हजुर। हाम्रा उपलब्धिहरू प्रतिष्ठान भौतिक रूपमा सुविधा सम्पन्न रहेको छ। प्रतिष्ठानमा साना तथा ठुला गरी 19वटा भवन, 2,50,000 वर्ग फिटमा फैलिएको, करिब 38 बिघा 5 कट्ठा जग्गा, 4वटा बस, 2टा जीप, एउटा ट्र्याक्टर, 4वटा मोटरसाइकल र एउटा स्कुटर रहेका छन्। 1 करोडभन्दा बढी मूल्यका पुस्तक तथा पर्याप्त मात्रामा फर्निचर, ल्याब उपकरण, जनरेटर तथा संरचनाको उपकरण रहेका छन्। प्रतिष्ठानमा रहेको मदन भण्डारी सङ्ग्रहालय, पुष्प वाटिका, वाटर पार्क उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित रहेको छ। प्रतिष्ठानमा प्रदेश स्तरीय निर्माण सामग्री प्रयोगशाला सञ्चालनमा रहेको छ। यो प्रयोगशाला गुणस्तर तथा नापतौल विभागबाट मान्यता प्राप्त रहेको छ। गतिविधि। प्रतिष्ठानको स्वामित्वमा रहेको इटरा स्थित मदन ग्रामको संरक्षण हेतु कम्पाउन्ड वाल निर्माण प्रक्रिया अगाडि बढेको छ। रतुवामाई स्थित नेपाल कम्युनिस्ट पार्टी मालेको उद्गम स्थल र पार्कको डिपिआर तयार भई निर्माण प्रक्रियामा रहेको छ। ताप्लेजुङमा रहेको जननेता मदन भण्डारीको जन्मघरको संरक्षण तथा पार्क निर्माण डिपिआर तयार भई ठेक्का प्रक्रियामा रहेको छ। प्रतिष्ठानको मुख्य कार्यालयको पूर्वपट्टि रहेको जग्गामा भारतीय दूतावासको आर्थिक सहयोगबाट प्रतिष्ठानको शैक्षिक कार्यक्रमको लागि नयाँ भवन निर्माण गर्नका लागि आवश्यक प्रक्रियाहरू भइरहेको छ। भावी योजना इलेक्ट्रिक भेहिकल मेन्टेनेन्स सम्बन्धी तालिम सञ्चालन गर्ने, इभीको मेन्टेनेन्सको तालिम सञ्चालन गर्ने, तालिममा हामी अझै पनि जाँदैछौँ भन्ने कुरा देखाउन खोजेको हो। सम्पूर्ण विद्यार्थीहरूलाई आरसिसी बिल्डिङमा पढाउने, हामीसँग सम्पूर्ण ल्याबहरू जस्ताको टहराभित्र छन्, तिनीहरू सबैलाई हामी आरसिसी बिल्डिङभित्र ल्याउन चाहन्छौँ, त्यो हाम्रो लक्ष्य हो। लक्षित वर्ग शैक्षिक उपहार ऋण कार्यक्रमलाई मानव संसाधन विकास ब्याङ्कमा रूपान्तरण गरी गरिब तथा जेनदर विद्यार्थीहरूलाई अध्ययन गर्ने अवसर प्रदान गर्ने। हामीसँग लक्षित वर्ग शैक्षिक उपहार ऋण कार्यक्रम 2065 सालदेखि चलाइराखेका छौँ। अब त 17 वर्ष भयो, हाम्रो टेस्टिङ पिरियड पनि धेरै भयो। अब यसलाई हामी मानव संसाधन विकास ब्याङ्कमा लान चाहन्छौँ। मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय स्थापना गर्ने र स्थापना गरेपछि यस प्रतिष्ठानको शैक्षिक कार्यक्रमहरूलाई विश्वविद्यालयको आङ्गिक कार्यक्रमको रूपमा विकास गर्ने हाम्रो उद्देश्य रहेको छ। प्रतिष्ठानको सम्पत्ति विवरण: भवन करिब 2,50,000 वर्गफिट, जमिन 38 बिघा 5 कट्ठा, जनशक्ति 134 जना। यहाँ मैले केही फोटोहरू राखेको छु हजुर। हस् हजुर, धन्यवाद, अभिवादन।
धन्यवाद विनोद सरलाई। उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रम छोटो छ, धेरै बेर हामी लाउँदैनौँ, त्यसकारण कार्यक्रम सकिन्जेलसम्म यहाँहरू सबै धैर्य भएर बसिदिनु हुनेछ भन्ने कुरा अनुरोध गर्दै यसपछि म कार्य समितिको तर्फबाट तयार पारिएको प्रतिवेदनलाई प्रस्तुत गरिदिनु हुनको लागि कार्य समिति सचिव अग्नि भट्टराई सरलाई संक्षिप्त रूपमा प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल 24औं वार्षिक साधारण सभा कार्य समितिको तर्फबाट सचिवद्वारा प्रस्तुत वार्षिक प्रगति प्रतिवेदन 2081-82 2082 पौष 11 गते। मुलुककै प्रतिष्ठित यस मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको गरिमामय 24औं साधारण सभाका सभाध्यक्ष महोदय आदि प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका मान्य सभासदज्यूहरू, प्रदेश सभाका सभासदज्यूहरू, नगर तथा गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिज्यूहरू, कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, प्रतिष्ठानका सल्लाहकार ज्यूहरू, लेखा तथा अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षा क्षेत्रका मित्रहरू, प्रतिष्ठानका कार्यकारी निर्देशक लगायत प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक, प्रशिक्षक, शिक्षक तथा कर्मचारी मित्रहरू, विद्यार्थीवर्ग तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको 24औं साधारण सभामा कार्य समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सभामा उपस्थित आदरणीय सभा सदस्य महानुभावहरू, मुलुकको एकता, क्षेत्रीय अखण्डता र सार्वभौमिकताको रक्षाका खातिर बलिदान गर्नुहुने एवं लोकतान्त्रिक आन्दोलनका क्रममा आफ्नो जीवनको आहुति दिनुहुने वीर शहीदहरू, देशभक्त नेपाली तथा प्रतिष्ठानका दिवंगत सदस्यहरूप्रति यस गरिमामय साधारण सभामा हार्दिक एवं भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो 81-82 को प्रगति प्रतिवेदन यो 24औं वार्षिक साधारण सभामा हामी सबै उपस्थित भएका छौँ। अब म प्रतिष्ठानको स्थापना, उद्देश्य, शैक्षिक र सामाजिक अवस्थाको विस्तृत जानकारी गराउन चाहन्छु। गत सालको 23औं साधारण सभामा हामीले यस प्रतिष्ठानको 23औं साधारण सभामा प्रमुख अतिथिको रूपमा सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई उपस्थित गराएका थियौँ। सो जानकारी गराउँदै यसमा यो हाम्रो धेरै लामो ठुलो सम्पूर्ण कुराहरू विस्तृत रूपमा लेखिएको प्रतिवेदन रहेको छ र यसमा एकमा प्रतिष्ठानको परिचय, खण्ड एकमा प्रतिष्ठानको परिचय छ। यसै गरी खण्ड दुईमा सङ्गठनात्मक स्वरूप छ र खण्ड तिनमा प्रतिष्ठानद्वारा सञ्चालित कार्यक्रमहरू भनेर रहेका छन् र खण्ड कमा मदन भण्डारी कलेज अफ इन्जिनियर शैक्षिक कार्यक्रमका सम्पूर्ण गतिविधिहरू, यहाँ भएका सम्पूर्ण गतिविधिहरू त्यसमा समावेश गरिएका छन्। त्यो यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै खण्ड खमा school of science of technology शैक्षिक कार्यक्रमका सम्पूर्ण गतिविधिहरू त्यहाँ कहाँबाट अनुमति लिएको छ, कति विद्यार्थीले पढ्छन्, कस्तो छ, के छ, यी सबै कुराहरू चाहिए जति सम्पूर्ण कुराहरू त्यसमा छन्, यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ। खण्ड गमा सिटिभिटी अन्तर्गत सञ्चालित प्राविधिक कार्यक्रमहरू रहेका छन्। त्यसमा एउटा बहुप्राविधिक विश्वविद्यालय दमक झापा र अर्को स्कुल अफ नर्सिङ भद्रपुरको सम्पूर्ण गतिविधिहरू त्यहाँ रहेका छन्। खण्ड घमा लक्षित वर्ग प्राविधिक शिक्षा शैक्षिक उपहार तथा ऋण कार्यक्रमको बारेमा सम्पूर्ण गतिविधि विवरणहरू त्यसमा रहेका छन्। खण्ड ङमा मदन भण्डारी सङ्ग्रहालयको बारेमा सम्पूर्ण कुराहरू त्यहाँ समेटिएका छन्। खण्ड चमा अन्य कार्यक्रमहरू, प्रतिष्ठानले गर्ने अन्य खालका कार्यक्रमहरू के के गरेको छ, कस्तो छ भन्ने कुराहरू पनि सबै बुँदागत रूपमा त्यहाँ प्रस्तुत गरिएको छ। र खण्ड छमा विभिन्न जानकारीहरू हामीले त्यहाँ समावेश गरेका छौँ। त्यसमा प्रतिष्ठानबाट पछिल्ला 10 वर्ष यता सम्मानित व्यक्ति तथा सङ्घ संस्थाहरू, साधारण सभामा हामीले व्यक्ति र सङ्घ संस्थाहरूलाई सम्मान गरेका छौँ। विगत 10 वर्षदेखि गत साधारण सभासम्म कसलाई गरियो, के गरियो भन्ने कुराहरू त्यसमा उल्लेख गरिएको छ। प्रतिष्ठानको आर्थिक स्रोत के छ भन्ने कुरा उल्लेख गरिएको छ। प्रतिष्ठानका साझेदार संस्थाहरू के के छन् भन्ने कुरा समावेश गरिएको छ। भौतिक पूर्वाधार र सम्पत्ति व्यवस्थापनको विषयको कुराहरू समावेश गरिएको छ। शैक्षिक सुधारका लागि गत वर्ष सम्पादन के के कामहरू हामीले गरेका छौँ सबै बुँदागत रूपमा त्यहाँ प्रस्तुत गरिएको छ। र यस्तै गरी आर्थिक वर्ष 81-82 मा सम्पादन गरेका पुँजीगत लगानीका सम्बन्धी कार्यहरू हामीले निर्माण के के गरौँ, कस्तो कस्तो ठाउँबाट कसो गरेर गऱ्यौँ भन्ने सबै कुराहरू विस्तृत रूपमा त्यहाँ उल्लेख गरिएको छ। आर्थिक वर्ष 81-82 मा भएका कामहरूको विवरण त्यहाँ प्रस्तुत गरिएको छ। प्रतिष्ठानको शैक्षिक कार्यक्रमलाई व्यवस्थित गर्न गरिएका प्रयास र उपलब्धिहरू के के छन् ती कुराहरू हामीले लिपिबद्ध रूपमा त्यहाँ प्रस्तुत गरेका छौँ। र यसै गरी चालु आब 81-82 मा व्यावसायिक अभिवृद्धि र व्यक्तिगत उत्तरदायित्व वहन गर्न अपनाइने व्यवस्थाहरू के के गरिएको छ त्यो कुरा उल्लेख छ। र चालु वर्षको कार्यक्रम सञ्चार रणनीति के छ भन्ने हाम्रो रणनीतिमा त्यसमा उल्लेख गरेका छौँ। र आगामी वर्षको कार्ययोजना भनेर यसरी यो खण्डमा हामीले प्रतिष्ठानको सम्पूर्ण गतिविधिहरूलाई यसमा प्रस्तुत गरेका छौँ र यसमा यहाँहरूले यसलाई अध्ययन गर्न सक्नुहुनेछ। र मुख्य मुख्य कुराहरूमा यहाँहरूले पेज नम्बर 4मा, पेज नम्बर 4, 5, 6 र 7 मा सबै गतिविधिहरूको चाहिँ संक्षेपीकरण गरिएको छ। त्यो यहाँ पढ्न थाल्दा पनि अब समय लाग्छ, संक्षेपीकरण गरिएको छ। हाम्रा जम्मा भवन कति छन्, कक्षा कोठा कति छन्, फर्निचर कति छन्, सिसी क्यामेराहरू कति छन्, हाम्रा विद्यार्थीहरूले राष्ट्रिय पदकहरू के के प्राप्त गरे, कुन कुन वर्षमा को को विद्यार्थीले कति कति अङ्क ल्याए भन्नेदेखि कुराहरूदेखि लिएर सबै कुराहरू हाम्रा कार्यक्रम सञ्चालन सम्बन्धी कुराहरू सबै यसमा उल्लेख भएको हुनाले हैन यहाँहरूले यसलाई चाहिँ गहन रूपले अध्ययन गरेर मनन गर्नुहुनेछ। र आवश्यक सुझावहरू आज भरे यो साधारण सभामा त सुझावहरू यहाँहरूले चाहिँ अध्ययन केही गरेर दिन सक्नुहुनेछ। तर योभन्दा पछि पनि मदन भण्डारी स्मृति प्रतिष्ठान कार्य समिति यहाँहरूका सदस्यज्यूहरूका सुझाव लिन साधारण सभा मात्र पर्खँदैन। हर समय जुनसुकै समयमा पनि यहाँहरूले सुझावहरू यहाँ यस्तो हो भनेर दिन सक्नुहुने कुरा पनि म यहाँहरूसम्म जाहेर गर्न चाहन्छु। र अर्को कुरा, साधारण सभा हामीले हरेक वर्षको यही पौष 11 गते गर्ने भनेर एउटा निर्णय गरेका छौँ। र अब चिठी पत्रहरू प्राप्त गर्ने कुरामा अलिकति समस्या हुँदो रहेछ, किनभने धेरै टाढा टाढा पनि हुनुहुन्छ। यो राष्ट्रिय संस्था भएको हुनाले काठमाडौँ, पोखरा, यसै गरी चाहिँ पहाडी विभिन्न क्षेत्रहरूमा पनि सदस्यज्यूहरू हुनुहुन्छ। सबै ठाउँमा पुर्याउनलाई चाहिँ असम्भव हुने हुनाले सकेसम्म हामीले विद्युतीय माध्यमद्वारा, फोनद्वारा र अन्य माध्यमहरूले पनि हामीले यसलाई प्रचार प्रसार गर्ने गरेका छौँ। र यहाँहरूले पनि यो वार्षिक साधारण सभा हाम्रो साधारण सभा हो भन्ने ठानेर यो पौष 11लाई हरेक वर्ष सम्झिदिनु हुनेछ र उपस्थित हुनुहुनेछ। र हामीले यो बुकलेट अब काहीँ कुनै ठाउँमा 5जनालाई पठाउनु पर्यो, चिठी पठाउन अलिक सजिलो हुँदो रहेछ, बुकलेट 5वटा हालेर पठाउनु पनि गाह्रो, 20वटा पठाउनु पर्यो भने त एउटा भरिया नै चाहिने अवस्था हुन्छ। त्यसले गर्दा यो मोटो बुकलेट पनि हामीले घर घर पठाउन सदस्यहरूलाई नसक्ने अवस्था, व्यावहारिक रूपले कठिनाइ छ। त्यसले गर्दा हामीले यसलाई वेबसाइटमा राख्ने गरेका छौँ। साधारण सभाभन्दा अघिल्ला समय दिनहरूमा यहाँहरूले वेबसाइट खोलेर हेरेर पनि यो प्रतिवेदनमा आफ्नो सुझावहरू दिन सक्नुहुनेछ। यो कुरा म यहाँहरू समक्ष राख्दै र यो साधारण सभामा चिठी पत्र आदान प्रदान गर्ने, खबर खाबर गर्ने कुरा र यहाँ रहने कुरामा व्यवस्थापनका कुराहरूमा केही कमी कमजोरी भए पनि हामी कार्य समितिका सदस्यहरूलाई, पदाधिकारीहरूलाई यहाँहरूले सुझाव दिनुहुनेछ। सकारात्मक सुझावहरूको अपेक्षा गर्दै अहिलेलाई मैले यो सम्पूर्ण यहाँ उल्लेख भएको यो प्रतिवेदन यहाँहरू समक्ष यहीँ समापन गरेँ र यहाँहरूले अध्ययन गरेर हाम्रो बन्द सत्रमा सुझाव दिँदै यसलाई पास गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद सचिवज्यू। यसै गरिकन कार्य समितिकै तर्फबाट तयार पारिएको आर्थिक प्रतिवेदनलाई अत्यन्तै संक्षिप्तमा प्रस्तुत गरिदिनु हुनको लागि कोषाध्यक्ष होमबहादुर थापाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक उपसचिवज्यू। मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको 24औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 2082-83 को प्रतिवेदन र अघिल्लो आर्थिक वर्षमा हामीले अनुमान गरेर पास गरेको अघिल्लो आर्थिक वर्षको र यथार्थ आम्दानी यथार्थ खर्च सहितको यो प्रतिवेदन म यस साधारण सभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो सञ्चालक समितिको तर्फबाट तयार गरेको प्रतिवेदन म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस 24औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आमन्त्रित सहभागी सम्पूर्ण अतिथिज्यूहरू, कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक तथा सदस्यज्यूहरू, लेखा तथा अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, सभामा सहभागी सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार मित्रहरू, प्रतिष्ठानका कार्यकारी निर्देशक, शिक्षक तथा कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू तथा उपस्थित महानुभावहरूमा सर्वप्रथम म प्रतिष्ठानको कोषाध्यक्षको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। तपाईहरुले पेज नम्बर 65 पल्टाउनुहुनेछ। म पेज नम्बर 65 मैले 65वटा प्रस्तुत गर्दैछु। म सबै सदस्यज्यूहरूलाई आफ्नो पुस्तिकाको पेज नम्बर 65 पल्टाइदिन अनुरोध गरेँ। सर्वप्रथम विभिन्न कालखण्डमा आमूल परिवर्तनका लागि जीवन आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरू साथै विभिन्न समयमा निधन हुनुहुने यस प्रतिष्ठानका सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। प्राविधिक शिक्षा आर्जनका लागि नेपालकै उत्कृष्ट र लोकप्रिय संस्थाको रूपमा विकास भइरहेको सामुदायिक संस्था मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल स्वदेशी जनशक्तिलाई रोजगारमूलक बनाउँदै स्वदेशी जनशक्ति मार्फत नै देश समृद्धि र विकास गर्ने, समाजका विपन्न वर्गका युवाहरूलाई आय आर्जन मार्फत उनीहरूको जीवनस्तर उकास्ने उद्देश्य लिएर आजभन्दा 32 वर्ष अगाडि स्थापना भई सञ्चालित गैर नाफामूलक सामुदायिक संस्था हो। प्रतिष्ठानले आफ्नो 32 वर्षको इतिहासमा विभिन्न आरोह अवरोहहरू पार गर्दै आफ्नो 24औं वार्षिक साधारण सभासम्म आइपुगेको छ। हाल दुईवटा प्राविधिक एसएलसी, एससीसी तह, डिप्लोमा तह, पिसिएल सहित चारवटा कार्यक्रमको रूपमा MSc in CM, B civil, B computer र बी आर्किटेक्चर साथै पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा बीएससी अनर्स इन एग्रिकल्चर र बीआईटी समेत गरी जम्मा 12वटा विषयहरूमा अध्यापन गरिरहेको छ। यस वर्ष बी सिभिल र कम्प्युटरतर्फ एक एकवटा कक्षा थप गरिएको छ र रोकिएको पिसिएल नर्सिङ शैक्षिक कार्यक्रम यस वर्षदेखि पुनः सञ्चालनमा आएको छ। यस प्रतिष्ठानका गरिब र ज्यानदार विद्यार्थीहरूलाई प्राविधिक शिक्षाबाट वञ्चित हुन नपरोस् भनी लक्षित वर्ग शैक्षिक उपहार ऋण कार्यक्रममा विद्यार्थीहरूले ऋण प्राप्त गरी आफ्नो अध्ययन पुरा गर्न सक्ने व्यवस्था गरिएको छ। ती विद्यार्थीहरूले अध्ययन पुरा गरिसकेपछि सावा र सेवा शुल्क मासिक रूपमा बुझाउने शर्तमा कोषबाट हालसम्म 531 जना विद्यार्थीहरूलाई रु 5,27,26,693 रुपियाँ शैक्षिक उपहार ऋण उपलब्ध गराएको छ भने त्यसमध्ये 229 जनाले 1,57,46,060 रुपियाँ चुक्ता गरेको छ र आर्थिक वर्ष 81-82 सम्म चुक्तासहित फिर्ता भएको रकम रु 2,49,42,968 रुपियाँ शैक्षिक उपहार ऋण कार्यक्रमलाई चुक्ता गरिएको छ। साथै यस प्रतिष्ठानमा सन्थाल, धिमाल र बाँतरका दुई दुईजना गरिब विद्यार्थीहरूलाई शैक्षिक ऋण अन्तर्गत पढ्ने व्यवस्था गरिएको छ। उक्त सम्झौता अनुसार हालसम्म 3 जना सन्थाल जातिका विद्यार्थीहरूले शैक्षिक ऋण उपहार कार्यक्रम अन्तर्गत अध्ययन गरिरहेका छन्। त्यसैगरी यस प्रतिष्ठानले सामुदायिक विकासतर्फ जननेता मदन भण्डारीको इतिहासलाई संरक्षण गर्दै मदन भण्डारी सङ्ग्रहालय, बाल उद्यान, sliding pool, swimming pool, rail dance, बाल रेलका साथै विज्ञान पार्क निर्माण गरी छुट्टै सञ्चालन निर्देशिका बनाई सञ्चालन गरिएको छ। विद्यार्थीहरूबाट प्राप्त शुल्क प्राप्त प्रतिष्ठानको व्यावसायिक कृषि तथा पशु फार्म, पशु विकास तथा नस्ल सुधार कार्यक्रम, ल्याब तथा क्लिनिकल शीर्षकबाट नियमित आम्दानीको स्रोत बनेको छ। सदस्यज्यूहरू, यस प्रतिष्ठानका कार्यक्रमले देशमा प्राविधिक दक्ष जनशक्ति उत्पादन गरी समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक रूप दिन थोरै भए पनि सफल भएको छ। आर्थिक वर्ष 2081-82 अनुमानभन्दा आम्दानीतर्फ 1.46% कम र खर्चतर्फ मितव्ययिता अपनाई 32.58%ले कम गरिएको छ। अर्थात् हामीले खर्चमा मितव्ययिता अपनायौँ, आम्दानीमा थोरै मात्रै घटी भयो, यसले गर्दा प्रतिष्ठानलाई बचत भएको छ। म बचत पनि भरे तपाईँहरूसँग राख्नेछु। त्यसै गरी आर्थिक वर्ष 2082-83 को बजेटमा आम्दानीतर्फ गत आर्थिक वर्षभन्दा 15.73% वृद्धि गरी खर्चतर्फ पनि गत आर्थिक वर्षभन्दा 9.32%ले बजेट वृद्धि गरी बचत गर्ने लक्ष्यसहित यहाँहरू समक्ष बजेट प्रस्ताव गर्दछु। प्रतिष्ठानको शैक्षिक कार्यक्रम सञ्चालन र भौतिक पूर्वाधार निर्माणका लागि विद्यार्थीहरूबाट उठ्ने शुल्क बाहेक आफ्नै नियमित आर्थिक स्रोत प्राप्त नभएको र राज्यका तिनै तहका सरकारबाट नियमित अनुदानको व्यवस्था समेत नभएको कारण आर्थिक व्यवस्थापन गर्न समस्या परिरहेको छ। प्रतिष्ठानले उपलब्ध साधन स्रोतको समुचित प्रयोग र मितव्ययिता अपनाउँदै आर्थिक व्यवस्थापनमा नीतिगत र कार्यान्वयनका पक्षमा आर्थिक वर्ष 82-83 का लागि निम्न अनुसारका योजनाहरू बनाइएको छ। 1. आम्दानीका स्रोतहरूको खोजी गर्ने, आन्तरिक र बाह्य स्रोत वृद्धि गर्ने काम भएको छ। यसलाई अझ प्रभावकारी बनाइनेछ। 2. कृषि क्षेत्र मार्फत मह, ड्रागन फ्रुट, तरकारी, पशुपन्छी बिक्री, माछा बिक्री आदिबाट आम्दानी गर्ने कार्यक्रम विस्तार गरिनेछ। 3. प्रतिष्ठानको केन्द्रीय परिसरमा रहेका मदन भण्डारी सङ्ग्रहालय, बाल उद्यान, sliding pool, swimming pool, rail dance, बाल रेल कार साथै विज्ञान पार्कबाट पनि नियमित आम्दानी हुने गरेको छ। यस शीर्षकबाट आम्दानीभन्दा खर्च बढी हुने गरेकोले आगामी आर्थिक वर्षमा सञ्चालन प्रक्रियामा परिवर्तन गरिनेछ। 4. आवश्यक सामग्री खरिद गर्दा वा पूर्वाधार निर्माणका काम गर्दा व्यवस्थापन नियमावली 2061 छैटौँ संशोधन 2075 बमोजिम नै गर्ने गरिएको छ। 5. सबै शैक्षिक संकायहरूबाट केन्द्रीय कार्यालयको तोकिएको ब्याङ्क खातामा आम्दानी जम्मा गर्ने र केन्द्रीय कार्यालयले विभिन्न शैक्षिक कार्यक्रम सञ्चालनलाई विनियोजित रकमबाट माग गरे बमोजिम निकासा गरिदिने गरिएको छ र सम्बन्धित शैक्षिक संकायहरूले व्यवस्थापन नियमावलीको प्रक्रिया पुरा गरी खर्च गर्ने व्यवस्था गरिएको छ। 6. आम्दानी र खर्च गर्दा नगद मार्फत नभई ब्याङ्किङ प्रणाली मार्फत कारोबार गर्ने गरिएको छ। 7. लेखा तथा अनुगमन समितिले आम्दानी र खर्चको बिल भरपाई नियमित जाँच गर्ने, अनुगमन गर्ने र आवश्यक सुझाव कार्य समितिलाई दिने गरेको छ। उक्त सुझावलाई कार्य समितिले कार्यान्वयन गर्ने गराउने गरिएको छ। 8. लेखा प्रणाली एकुरल बेसिसमा गर्ने गरिएको छ र समयमै लेखा परीक्षण गराउने गरिएको छ र लेखा परीक्षकको प्रतिवेदनमा प्राप्त सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्ने गराउने गरिएको छ। 9. प्रतिष्ठानका हरहिसाब तथा आर्थिक गतिविधिहरूको रेकर्ड कम्प्युटराइज प्रविधिबाट एकीकृत प्रणालीमा सुरक्षित साथ राख्ने गरिएको छ। सबै ट्रेडहरूको आर्थिक गतिविधिहरू केन्द्रीय कार्यालयबाट हेर्न सकिने व्यवस्था मिलाइएको छ। 10. प्रतिष्ठानले वरुण हाइड्रो पावर कम्पनी प्राली कम्पनी लिमिटेडमा 25,000 किता सेयर बिक्री गरी आम्दानी गरेको छ भने गौतम बुद्ध हाइड्रो पावर कम्पनीको 5,000 किता सेयर डिम्याट गरी बिक्री गरिनेछ।
11, तपाईहरुले यो 10 नम्बरको 25,000 किता सेयर बिक्री गरेको आम्दानी विविध त्यहाँ भरे पछाडि तपाईहरुले विविध उसमा हेर्नुहुनेछ। त्यहाँ तपाईहरुले हामीले अघिल्लो वर्ष अनुमान गरेको आम्दानीभन्दा एकैचोटि ह्वात्तै आम्दानी बढेको त्यहाँ देख्नुहुनेछ। त्यो सेयर बिक्रीबाट आएको रकमलाई हामीले त्यहाँ आम्दानी बाँधेका छौँ, त्यसले गर्दा त्यो बढी देखिनेछ। 11, प्रतिष्ठानको विधान संशोधन भए पश्चात लक्षित वर्ग शैक्षिक उपहार ऋण कार्यक्रमबाट कर्जा लाने विद्यार्थीहरूको धितो जमानत रोका गर्ने काम सहज भएको छ। 12, प्रतिष्ठानको विधान संशोधन मार्फत प्रवेश शुल्क र सदस्यता नवीकरण शुल्कको वृद्धि गरिएको छ। 13, लक्षित वर्ग शैक्षिक ऋण उपहार कार्यक्रमको सञ्चालन छुट्टै उपसमिति मार्फत गरिने गरिएको छ। लगानी र असुलीका लागि छुट्टै फाँटको व्यवस्था गरी एकजना कर्मचारीलाई जिम्मेवारी तोकिएको छ र असुली सन्तोषजनक भएको छ। 14, प्रतिष्ठानको प्रशासन तथा लेखा शाखामा कार्यरत कर्मचारीहरूलाई लेखा तथा कम्प्युटर सफ्टवेयर सञ्चालनको तालिम दिई दक्षता वृद्धि गर्ने कार्य लक्ष्य अनुरूप प्रभावकारी हुन सकेको छैन। यसलाई प्रभावकारी कार्यान्वयनमा ल्याइनेछ यो वर्ष। 15, सम्पूर्ण आम्दानी तथा खर्चको सफ्टवेयर प्रणालीलाई बिलिङ गर्न बिलिङ मेसिन खरिद गरी कार्यान्वयनमा ल्याइएको छ। 16, जिन्सी सम्पत्तिको आम्दानी र खर्चको रेकर्ड कम्प्युटराइज प्रविधिबाट सबै शैक्षिक संकायमा एकमुष्ट सबै शैक्षिक संकायको एकमुष्ट केन्द्रीय कार्यालयमा राखिएको छ। साथै जिन्सी सम्पत्तिको रेकर्ड नम्बरिङ गरिएको छ। सबै शैक्षिक संकायमा पुस्तकहरूको रेकर्ड कम्प्युटरमा समावेश गरिनेछ। साथै ई लाइब्रेरीलाई सञ्चालन गरिनेछ र हालसम्म कार्यान्वयनमा कमी भएकोले यसलाई यस आर्थिक वर्षमा कडाइका साथ लागू गरिनेछ। 18, कलेज अफ इन्जिनियरिङ अन्तर्गतका कार्यक्रमहरू बाहेक सबै शैक्षिक संकायहरूमा विद्यार्थीको भर्ना कोटा अनुसार पुरा नभएकोले आय पनि सोही अनुपातमा घटेको छ र आगामी दिनमा कोटा पुरा गर्न अधिकतम प्रयास गरिनेछ। 19, विद्यार्थीहरूका रूपमा विद्यार्थीहरूमा विगत वर्षदेखि रहेको बाँकी शुल्कलाई तथा चालु शुल्कलाई कडाइका साथ असुल गर्ने काम भएको छ। कुनै एक बेला 8 करोडभन्दा बढ्ता विद्यार्थीहरूमा शुल्क उठ्न बाँकी थियो, अहिले कडाइका साथ आएको छ र अब विद्यार्थीहरू शुल्क त्यति धेरै छैन। पछि तपाईँहरूले पछाडि पानामा हेर्न सक्नुहुनेछ। 20, यस वर्षदेखि जग्गा बाहेक सबै सम्पत्ति जायज तथा उपकरणहरूको राजकट्टी नयाँ उपयोगी वर्ष कायम गरिएको छ। लेखाको प्रतिवेदनमा त्यसलाई उल्लेख गरिएको छ, लेखा परीक्षणको प्रतिवेदनमा। 21, प्रतिष्ठान अन्तर्गत सञ्चालित शैक्षिक कार्यक्रमहरूको शुल्क विवरण धरोटी बाहेक निम्न अनुसार निर्धारण गरिएको छ। एमएससी इन सिएमको सबै पढाइ पुरा गरिसक्दा 4,51,000 धरौटी बाहेक। बी सिभिल इन्जिनियरिङको सबै पढाइ पुरा गरिसक्दा 6,23,000। बी कम्प्युटर इन्जिनियरको पनि सबै पढाइ पुरा गरिसक्दा 5,87,200। बी आर्किटेक्चरको पनि 7,27,000। बिआइटीको 4,51,500। बिएससी एजी अनर्सको 6,47,500। पिसिएल सामान्य चिकित्सकको 2,28,800। पिसिएल नर्सिङको 3,32,500। यसमा छात्रावास शुल्क यहाँ जोडिएको छैन, यसमा जोडिनेछ। डिप्लोमा इन सिभिल इन्जिनियरिङ तर्फको 2,05,000। डिप्लोमा इन एजी कृषि पशुको 1,59,000। प्री डिप्लोमा भेटनेरी जेटिएको 55,000। प्री डिप्लोमा सिभिल सब ओभरसियरको 55,000। आदरणीय सदस्यज्यूहरू, अब म गत आर्थिक वर्ष 81-82 को अनुमानित र यथार्थ आयव्यय र यस वर्ष 82-83 को अनुमानित आयव्ययहरूको पुष्ट्याइसहित बजेटमा सम्मानित सभा समक्ष अनुमोदनको लागि पेश गर्ने अनुमति चाहन्छु। तपाईहरुले पेज नम्बर 69 बाट आम्दानीतर्फ सबै शीर्षकहरूको गत वर्ष हामीले अनुमान गरेको यथार्थ आम्दानी भएको र आगामी आर्थिक वर्षका लागि हामीले प्रस्ताव गरेको पुष्ट्याइसहित तपाईले page number 69, page number 70, page number 71, page number 72, page number 73, page number 74, page number 75, page number 76, 77 हुँदै 78, 79, 80, 81 हुँदै 94 सम्म आम्दानीतर्फको पुष्ट्याइ र खर्चतर्फको पुष्ट्याइ तपाईले पेज नम्बर 94 सम्ममा पाउनुहुनेछ। त्यसमा सबै हामीले उल्लेख गरेका छौँ। त्यसमध्ये पेज नम्बर 93 को मैले तपाईहरुलाई थोरै जानकारी गराउँ। पेज नम्बर 93 तपाईहरुले पल्टाउनुहुनेछ। त्यसमा पुँजीगत खर्चहरूमध्ये पुँजीगत खर्च भनेको चाहिँ हामीले निर्माणै गर्ने मध्येको तपाईले 59 अथवा निर्माण सुधारतर्फ तपाईले हेर्नुहुनेछ 59 नम्बरमा। त्यसमा भवन निर्माणतर्फ 2,32,81,633 रुपियाँ हामीले छुट्याएका छौँ भवन निर्माणका लागि। कहाँ भन्दा प्रतिष्ठानको शैक्षिक कार्यक्रममा भवन निर्माण गर्नुपर्ने भएको हुँदा यस शीर्षकबाट बजेट विनियोजन गरिएको छ। गत आर्थिक वर्षमा यस शीर्षकमा रु 3 करोड 40 लाख बजेट विनियोजन गरिएकोमा 3,70,08,100 वास्तविक खर्च भएको हुँदा यस आर्थिक वर्षका लागि रु 23 करोड 28 लाख ए होइन 2,32,81,633 रुपियाँ हामीले भवन निर्माणका लागि छुट्यायौँ। भौतिक पूर्वाधार निर्माणका लागि 1 करोड 30 लाख रुपियाँ हामीले छुट्याएका छौँ। त्यसमध्ये 1 करोड 30 लाख मध्ये मदन ग्राम घेराबाला संरक्षण इटारा ढुङ्गे साँगु दुईटैलाई गरेर ढुङ्गे साँगु र इटारालाई गरेर हामीले 20 लाख रुपियाँ छुट्याएका छौँ। तपाईँले त्यहाँ हेर्नुहुनेछ। र अर्को व्यावसायिक टहरा निर्माण गर्नका लागि हामीले 95 लाख रुपियाँ छुट्याएका छौँ। त्यसै गरिकन बहुप्राविधिक शिक्षालय निर्माण गर्नका लागि 1 करोड 50 लाख 15 लाख भौतिक बहुप्राविधिक शिक्षालयलाई 15 लाख रुपियाँ हामीले 1 करोड 50 लाखै हो। यो मात्र अलिकति प्रिन्ट मिस्टेकै भइहालेछ। 1 करोड 50 लाखै हो त्यो। व्यावसायिक कृषि फर्म सञ्चालन गर्नका लागि 1 करोड 61 16,12,200 रुपियाँ हामीले विनियोजन गरेका छौँ। र त्यसै गरिकन कृषि नर्सरी निर्माण गर्नका लागि 5 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। यो चाहिँ पुँजीगत खर्च, यो निर्माणतर्फ गएकोले गर्दा मैले तपाईँहरू समक्ष राखेको छु। बाँकी कुरा तपाईँहरूले त्यहाँ सबै पुष्ट्याइमा सबै कुरा प्रश्न बनाएको छ, तपाईँहरूले हेर्नुहुनेछ। त्यस पछाडि त्यही कुरालाई हामीले 95 पेजदेखि 101 पेजसम्म हामीले त्यसलाई फर्मेटमा राखेका छौँ। यो सबै हेर्दा अघिल्लो वर्षको टोटली आर्थिक वर्षको आम्दानी र खर्च कटाउँदाखेरि 6,25,55,352 रुपियाँ बचत भएको मैले अलि तपाईँहरूसँग राखेँ। अब त्यस पछाडि तपाईँले पेज नम्बर 111 मा लेखा परीक्षणको प्रतिवेदन तपाईँले हेर्नुहुनेछ। लेखा परीक्षण हामीले समयमा गराउने गरेका छौँ। त्यसले दिएका सुझावहरू पहिलो पेजमा छ। हुँदै हुँदै अहिले सजिलो के छ भने तपाईँहरूले यी सबै लेखा परीक्षणमा लेखा परीक्षकले दिएका कुराहरूलाई सबै पुष्ट्याइ गरेको छ। त्यो पुष्ट्याइ चाहिँ पेज नम्बर कतिमा पाउनुहुन्छ भन्दा पेज नम्बर 136 मा पढ्नुभयो भने त्यो अगाडिका जम्मै कुराहरू, समय छोटो भएकाले मैले जम्मै कुरा यहाँ भनिनँ। ती अगाडिका आम्दानी के केमा भए, के केमा भए, कति भए, खर्च कुन कुनमा भए, जम्मै कुराहरूको पुष्ट्याइ सबै चाहिँ यहाँ पुष्ट्याइसहित दिएको छ। पेज नम्बर 136 देखि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ पेज नम्बर 140 सम्म छ। र लेखा परीक्षण प्रतिवेदन पनि मैले यहाँहरू समक्ष पेश गरेँ र म यो लेखा प्रतिवेदन र लेखा परीक्षणको प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दै अन्त्यमा यहाँहरू सबैलाई म धन्यवाद दिँदै बाँकी कुरा भरे बन्द सत्रमा हामी विषयमा छलफल गर्नेछौँ, सबै कुरा छलफल गर्नेछौँ। र तपाईँहरूले कुनै पनि कुराहरू अस्पष्ट भएको छ या केही जानकारी लिनु छ या केही कुराहरूको हामीले प्रश्न बनाउनु पर्नेछ भने तपाईँहरूले बन्द सत्रमा कुराहरू राख्नुहुनेछ। त्यसलाई प्रश्न बनाउने प्रतिबद्धताका साथ यी दुईटै प्रतिवेदन तपाईँहरू समक्ष पेश गर्दै अनुमोदन पछि अनुमोदनका लागि पेश गर्दै मेरा आफ्ना कुराहरूलाई यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यू। हामी कार्यक्रम सकिएसम्म छोटो गर्ने तयारीमा छौँ। आदरणीय महानुभावहरू, कार्यक्रम सकिन्जेल यहाँहरू रहिदिनु हुनेछ भन्ने कुरा फेरि पनि म निवेदन गर्दै यसपछि हाम्रो प्रतिष्ठानले विभिन्न विधामा सम्मान तथा पुरस्कार गर्ने कार्यक्रम राखेको छ। हाम्रा उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी साथीहरू र सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले समाजका गतिविधि गर्ने केही सङ्घ संस्था र व्यक्तिहरू र हाम्रा संस्थाका संस्थापक सञ्चालकहरू र संस्थामा योगदान गर्ने व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। हामीसँग संस्थापक अध्यक्ष आदरणीय गोपाल भण्डारीदेखि हाम्रा निवर्तमान अध्यक्ष गुरु बराल, त्यसै गरी अहिलेको वर्तमान अध्यक्ष रोमनाथ ओलीसम्म पनि यहीँ हुनुहुन्छ। हामी सबै पुस्ता तिनटै अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। त्यसका ती कार्यकालमा त्यो समयमा सञ्चालक भएर योगदान गर्ने हाम्रा अग्रजहरूलाई पनि हाम्रो सम्मानको कार्यक्रम छ। सबभन्दा पहिला म यो सम्मानको कार्यक्रमलाई विद्यार्थी भाइ बहिनीहरूको सम्मानको कार्यक्रम छ। आदरणीय कर्मचारी साथीहरूलाई यो अघिल्लो रोमा 8 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। हामी एकैसाथ 8 जना भाइ बहिनीहरूको सम्मान कार्यक्रम गर्छौँ। उहाँहरूको म नाम वाचन गर्नेछु। यहाँ अगाडि उपस्थित गराइदिनु हुनको लागि म अनुरोध गर्दछु। सामान्य चिकित्सक शैक्षिक कार्यक्रम अन्तर्गत अर्चना मण्डल, उहाँले 89.53% प्राप्त गर्नुभएको थियो। उहाँलाई यो अघिल्लो रोमा उभिदिनु हुन म अनुरोध गर्दछु। कृषि डिप्लोमा बाली विज्ञान शैक्षिक कार्यक्रममा जुनिता धिमाल 81.6%, यहाँ अगाडिपट्टिको रोमा यहाँ अगाडि राखिदिनु अनुरोध गर्दछु। कृषि डिप्लोमा पशु विज्ञान शैक्षिक कार्यक्रममा आसमा तामाङ 83.86%, डिप्लोमा इन सिभिल इन्जिनियरिङ शैक्षिक कार्यक्रम प्रज्ञा ढकाल 74.89%,
कार्यक्रम भने कहाँ?
एलपी एच शैक्षिक कार्यक्रम सपना पुन मगर 95.06%, बी सिभिलमा एन्जेल लोक्छान 3.93%, बी कम्प्युटरमा महेश चन्द 3.93% जिपिए र सचिन कुमार मेहता 3.64 जिपिए, दुर्गेन्द्र कार्की 3.99 जिपिए। सम्पूर्ण भाइ बहिनीहरूलाई अघिल्लो रोमा आएर यहाँ अघिल्लो रोमा उभिदिनु हुन म सादर अनुरोध गर्दछु।
र सम्मान गरिदिनु हुनको लागि म यस कार्यक्रमका श्रद्धा अध्यक्षज्यूले खादा उडाइदिनु हुनेछ। भाइ बहिनीहरूलाई सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्राडा वेदराज केसी, उपकुलपति पोखरा विश्वविद्यालय, उहाँलाई सम्मान पत्रद्वारा सम्मानित गरिदिनु हुन र अध्यक्षज्यूलाई खादा उडाइदिनु हुन र सहजीकरण गरिदिनु हुनको लागि हाम्रो यस प्रतिष्ठानको कार्यकारी निर्देशक विनोद अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू एकछिन त्यहीँ रहनुहोला, सामूहिक तस्बिर खिच्नेछौँ हामी। यसरी हामीले चाहिँ शैक्षिक ऋण उपहार कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामीलाई विभिन्न पालिकाहरूले सहयोग गर्नुभएको छ। सहयोग गर्ने दाता मध्ये यो वर्ष हामीले सुन्दर हलैचा नगरपालिकालाई दाताको रूपमा हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उत्कृष्ट साझेदार संस्थाको रूपमा सुन्दर हलैचा नगरपालिकाका प्रमुख अघि उपस्थित हुनुहुन्थ्यो, उहाँलाई अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले यसै गरिकन समुदायप्रति चासो अन्तर्गत हामीले समुदायमा रहेर संस्थागत वा व्यक्तिगत रूपमा फर्म सञ्चालन गर्दै कृषि व्यवसायलाई उत्कृष्ट बनाउनु हुने, कृषि व्यवसायप्रति चाहिँ सबै मान्छेहरूलाई जागरुक बनाउनको लागि उत्प्रेरणा गर्ने सङ्घ संस्था व्यक्तिलाई हामीले गर्ने गरेका छौँ। यस अन्तर्गत यस वर्ष नेपाल बहुद्देश्य सहकारी संस्था मेचीनगर 6 काँकरभिट्टालाई सम्मान गर्ने कार्यक्रम राखिएको छ। यसकारण नेपाल बहुद्देश्य सहकारी संस्थाको तर्फबाट अध्यक्षज्यू आउनु भएको छ वा प्रतिनिधिको आउनु भएको छ, उहाँहरूलाई अगाडि आएर उपाध्यक्षज्यू आउनु भएको छ, उहाँलाई सम्मान गरिदिनु हुनको लागि नेपाल बहुद्देश्यको प्रतिनिधित्व गर्दै उपाध्यक्षज्यू आउनु भएको छ, उहाँलाई सम्मान गरिदिनु हुनको लागि म अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आदरणीय पोखरा विश्वविद्यालयका उपकुलपति प्राडा वेदराज केसीज्यूलाई यो कार्यक्रमलाई आफ्ना महत्त्वपूर्ण भनाइहरूसहित सम्बोधन गरिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष मदन भण्डारी स्मृति प्रतिष्ठानका अध्यक्षज्यू, विशिष्ट अतिथि पोखरा विश्वविद्यालयका रजिस्ट्रारज्यू, सल्लाहकार समितिका संयोजकज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, मैले यहाँ देखिरहेको छु अग्रज प्राध्यापकज्यूहरू, यस प्रतिष्ठानका कार्यकारी समितिका सदस्यज्यूहरू, सभासदज्यूहरू, यस कलेज यससँग सम्बन्धित कलेजहरूका प्राध्यापक, शिक्षक, कर्मचारीज्यूहरू र उपस्थित पत्रकारज्यूहरू, सबैमा हार्दिक नमस्कार। सर्वप्रथम आजको यो महत्त्वपूर्ण कार्यक्रममा पोखरा विश्वविद्यालयलाई सम्झेर निमन्त्रणा गर्नुभयो र यो कार्यक्रममा उपस्थित हुन पाउँदा असाध्यै खुसी लागेको छ। आयोजकज्यूहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। उद्घाटन सत्रपछि निश्चित रूपमा बन्द सत्र सुरु हुने कुरा अगाडि जानकारी भइसकेको छ। विगतमा गरेका काम र भोलि गर्ने आगामी वर्षका लागि गर्ने नीति निर्माण र कसरी जाने भन्ने विषयमा व्यापक छलफल हुनेछ र आजको यो कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। यस प्रतिष्ठानसँग सम्बन्धित चारवटा संस्थाहरू आज बिहान हामीले भिजिट गऱ्यौँ। असाध्यै व्यवस्थित रूपमा सञ्चालित छन्। चारवटा संस्था र एउटा मदन भण्डारी सङ्ग्रहालय अवलोकन गर्ने हामीले अवसर पायौँ। ती सेल्फ सस्टेन रूपमा सञ्चालित प्रोग्रामहरू असाध्यै व्यवस्थित तरिकाले यस प्रतिष्ठानले सञ्चालन गरेको छ। त्यो अनुभव हामीले गऱ्यौँ। त्यो सँगसँगै विद्यार्थीलाई ऋण दिने र पछि विद्यार्थी आफूले लिएको ऋण बापतमा अरू विद्यार्थीलाई पढाउने जुन नीति यहाँहरूले लिनुभएको रहेछ, यो असाध्यै अनुकरणीय छ भन्ने मलाई लाग्छ। यो विश्वविद्यालयहरू सँगसँगै राज्यले पनि अनुसरण गर्ने विषय हो र यो प्रतिष्ठानको स्थापनादेखि यहाँसम्म आइपुग्दाखेरि महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण अग्रज महानुभावहरूप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु यो अवसरमा। पोखरा विश्वविद्यालय देशको सङ्घीय कानुनअनुसार स्थापित नेसनल विश्वविद्यालय हो। यति बेला पोखरा विश्वविद्यालयमा चारवटा फ्याकल्टीहरू छन्: Science and technology, management, health science, humanities and social science. यो चारवटा फ्याकल्टी अन्तर्गत पाँचवटा चाहिँ आङ्गिक क्याम्पस, तिनवटा संयुक्त आङ्गिक क्याम्पस र 58वटा एफिलिएटेड क्याम्पस गरी 66वटा क्याम्पसहरूमा आफ्ना 70वटा कार्यक्रमहरू पोखरा विश्वविद्यालय सञ्चालन गरिरहेको छ। र यति बेला लगभग 40,000 विद्यार्थीहरू पोखरा विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा सञ्चालित पठन पाठनमा संलग्न छन्। र यति बेला काठमाडौँमा हामीले एउटा आङ्गिक क्याम्पस सुरुवात गऱ्यौँ। काठमाडौँमा मात्रै 37वटा एफिलिएटेड कलेजहरू भएको र तिनलाई अनुगमन गर्न परीक्षा सञ्चालनका लागि असाध्यै अप्ठ्यारो अवस्था झेलिरहेको थियो र विगतका सिनेटहरूमा पनि काठमाडौँ एउटा आङ्गिक क्याम्पस आवश्यक हुन्छ भन्ने हिसाबले पास हुँदै गएको र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन नसकेको अवस्था थियो। यसपालि हामीले एउटा आङ्गिक क्याम्पस सञ्चालन गऱ्यौँ जुन त्रिभुवन विश्वविद्यालयको एफिलिएसनमा चलेको र त्यसलाई चाहिँ पोखरा युनिभर्सिटीले आफ्नो आङ्गिक क्याम्पसमा को रूपमा सञ्चालन गर्यो र त्यसमा नयाँ कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। र पोखरा विश्वविद्यालयले हामी आइसकेपछि पुराना करिकुलमलाई अपडेट गर्ने र नयाँ कार्यक्रमहरू नयाँ करिकुलम बनाउने काममा हामी लागेका छौँ। र नेपालमै पहिलोपटक नेचुरोपेथिक एन्ड योगिक साइन्स चलाउने त्यो प्रोग्राम हामीले सुरु गरेका छौँ र आउने आगामी वर्षदेखि त्यो रजहरमा नेचुरोपेथिक एन्ड योगिक साइन्स चाहिँ सुरुवात हुन गइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो मदन भण्डारी कलेज अफ इन्जिनियरिङ जुन छ त्यो पोखरा विश्वविद्यालयको एउटा महत्त्वपूर्ण कलेज हो र यो संयुक्त आङ्गिक कलेजको रूपमा सञ्चालित छ। स्थापना कालदेखि यो कलेजले आफ्नो भूमिका आफूले गर्नुपर्ने काममा निष्ठापूर्वक र दक्ष जनशक्ति उत्पादन गरेको हामीले पाएका छौँ। गएको वर्ष फागुनमा म चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा आएको बेला छोटो समय यस कलेजमा भिजिट गर्ने अवसर पाएको थिएँ। त्यति बेला थोरै गुनासाहरू पनि यहाँबाट आएका थिए। पोखरा विश्वविद्यालयले संयुक्त आङ्गिक कलेजको रूपमा यो सञ्चालित भए पनि यसलाई चाहिँ एफिलिएटेड प्राइभेट कलेजको रूपमा व्यवहार गर्यो भन्ने कुरा त्यति बेलाका कार्यकारी निर्देशक विनोद सरले त्यति बेला कुरा राख्नु भएको थियो। मैले त्यति बेला पनि कमिटमेन्ट गरेको थिएँ, त्यो होइन, पोखरा विश्वविद्यालयले संयुक्त आङ्गिक कलेजलाई आङ्गिक कलेजकै रूपमा व्यवहार गर्छ भन्ने कुरा पनि मैले त्यति बेला त्यहाँ कमिटमेन्ट जाहिर गरेको थिएँ। र सोही अनुरूप अघि कार्यकारी निर्देशकज्यूले भनिसक्नुभयो, हामीले दुईटा प्रोग्रामहरू यसपालि यसमा थपेका छौँ।
र आङ्गिक क्याम्पस र संयुक्त आङ्गिक क्याम्पसमा प्रोग्राम थप्नका लागि बाहिर विज्ञापनमा गइराख्नु पर्दैन। आङ्गिक क्याम्पस सरह नै संयुक्त आङ्गिक क्याम्पसलाई विश्वविद्यालयले त्यो खालको व्यवहार गर्ने गरेको छ। जोसँग भौतिक पूर्वाधार छ, जोसँग मानव जनशक्ति छ, त्यस्ता ठाउँहरूमा पोखरा विश्वविद्यालयले आफ्ना प्रोग्रामहरू दिन कन्जुसाइ गर्दैन र नयाँ नयाँ प्रोग्रामहरू लन्च गर्ने, नयाँ करिकुलमहरू ल्याउने र त्यसलाई बिस्तारै विस्तार गर्ने लक्ष्यका साथ पोखरा विश्वविद्यालय अगाडि बढेको छ। र यति बेला पोखरा विश्वविद्यालयमा विद्यार्थी घटेको होइन, बढेको अवस्था छ। किनभने रजिस्ट्रेसन, त्यसै गरी इक्जाम र रिजल्ट टाइममा हुने र 4 वर्षभित्रमा विद्यार्थीहरूले आफ्नो ब्याचलरको सर्टिफिकेट पाउने जुन विधि हामीले बनाएका छौँ, सो अनुसार विद्यार्थीहरूको आकर्षण पोखरा विश्वविद्यालयमा छ। यहाँहरूले त्यो महसुस गर्नुभएको छ, त्यो अनुरोध पनि मैले गरेँ। यति कुरा राख्दै म धेरै कुरा राखिनँ। यो महत्त्वपूर्ण कार्यक्रममा पोखरा विश्वविद्यालयलाई सम्झेर जुन हामीलाई यहाँ आमन्त्रण गर्नुभयो त्यसका लागि आयोजकज्यूहरूप्रति पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै, आभार व्यक्त गर्दै आफ्नो छोटो भनाइमा अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामीलाई शुभकामना दिइसक्नु भएको छ। हामी कार्यक्रमको यो खुला सत्रको अन्त्यमा आइपुगेका छौँ। यहाँहरू सबै आउनुभयो, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै विशेष गरिकन हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने अतिथिज्यूहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै हामी यसपछि बन्द सत्रको कार्यक्रममा जान्छौँ। त्योभन्दा अगाडि हामी खाजा खान्छौँ र खाजा खानुभन्दा पूर्व अध्यक्षज्यूले यसलाई समापन गर्नुहुनेछ र बन्द सत्रको कार्यक्रममा हाम्रो माइनेट लेखन समितिमा 3 जना महानुभावहरूलाई हामीले राखेका छौँ। त्यसमा प्रेम प्रकाश कोइराला सञ्चालक समितिको तर्फबाट र सदस्यहरूको तर्फबाट नारायण प्रसाद भट्टराई र गोपाल रिमाल सरलाई राखिएको छ। उहाँहरूलाई खाजा खाइसकेपछि स्टेजमा सम्पर्क गरिदिनु हुन र आफ्नो जिम्मेवारी लिइदिनु हुन अनुरोध गर्दै यो कार्यक्रमलाई, यो खुल्ला सत्रको कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गरिदिनु हुनको लागि यस कार्यक्रमका आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दै यहाँहरू समक्ष म बिदा चाहन्छु। यसपछि बन्द सत्रको कार्यक्रममा सचिवज्यूले अगाडि बढाउनुहुनेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख व्यक्तित्व, प्रमुख अतिथि, कार्यक्रममा आमन्त्रण गरिनुभएका विशिष्ट अतिथि, अतिथिगण, कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण सभासदज्यूहरू, सूचना तथा सञ्चारकर्मी महानुभावहरू, यस प्रतिष्ठानका शिक्षक, कर्मचारी र विद्यार्थीहरू, कार्य समिति, आयोजक समितिका सबै सदस्य महानुभावहरू, सल्लाहकार समिति, लेखा अनुगमन समितिका संयोजक लगायत सबै सहभागी महानुभावहरूलाई म कार्य समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सफल पार्नको निम्ति प्रमुख अतिथि टाढाबाट आएर हामीलाई समय प्रदान गर्नुभयो र अन्य सहभागी महानुभावहरूले समय प्रदान गर्नुभयो। यो खुल्ला सत्रको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।